दर्शकवृन्द, यति बेला हामी माइतीघरमा छौँ। माइतीघरमा जेनजीहरूले विभिन्न टेम्प्लेटहरू बोकेर यहाँ बसिरहनु भएको छ। काम गर्न देऊ, आरोप खेल बन्द गर भन्ने खालका नाराहरू बोकेर उहाँहरूले आज मात्रै राजीनामा दिनुभएका गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिन हुँदैन, फेरि पनि गृहमन्त्रीको रूपमा फर्किनुपर्छ भन्ने खालको माग राखेर माइतीघरमा बस्नुभएको छ। यद्यपि गृहमन्त्री जेनजीको तर्फबाट भएको मन्त्री एकजना सुदन गुरुङ मात्र थियो भन्ने उहाँहरूको चाहिँ माग छ र अब अरू कोही मन्त्री आयो भने सुदन गुरुङले जस्तो काम गर्न सक्दैन, हामी कसैमाथि विश्वास गर्दैनौँ भन्ने खालको उहाँहरूको धारणा रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, विभिन्न मागहरू पनि यहाँ देख्न सकिन्छ।
जिम्मेवारी छोड, मैले जिम्मेवारी छोड्नु भएको लेख्नु भएको छ त्यहाँ, हेर्नुहोस्, म गृहमन्त्रीको पद छोडेको छु भनेर लेख्नु भयो होला, तर उहाँ मैले चाहिँ जिम्मेवारी बोक्नै छोडेँ, मैले यो देशको लागि गर्नै छोडेँ, मैले अब मेरो केही पनि छैन भन्नुभएको छ। के पदले रोक्छ आफ्नो काम कर्तव्यलाई? तर हाम्रो हो त्यही नै हो, उहाँको चाहिँ अहिले चाहिँ पदमा बसिरहन खोज्दाखेरि यो गलत चाहिँ तपाईँको अलिकति सन्देश जाला जनता माझमा।
जेनजीको बलिदानलाई म धोका दिन्न भन्नुभयो।
यो जेनजी आन्दोलनपछि बनेको सरकार हो, स्थायित्व खोजी ल्याउनको लागि बनेको सरकार हो, वान आफ्टर एनदर एक्सनप्रति एक्सन आफ्टर एक्सन आएको सरकार हो। एक्सनमा आइरहँदाखेरि अलिकति अराजक तत्त्वहरू डराएको देखियो, तर अब यदि निष्पक्ष छानबिनको लागि उहाँको राजीनामा हो भने राजीनामा भन्ने शब्द अलिकति मलाई अलिकति असन्तुष्ट छु, किनभने 14-15 दिनको जुन छानबिन अवधिको लागि चाहिँ उहाँलाई चाहिँ ल पदबाट चाहिँ छोटो अवधिभर भन्ने कुरा एउटा केही शब्द अलिक थप्न सकिन्थ्यो होला। यो राजीनामा भन्ने शब्द चाहिँ अलिकति गलत छ। यो छानबिन सत्य होस्, पारदर्शी होस्, न्यायमूलक होस्, पीडितले न्याय पाओस्, यसो छानबिन चाहिँ सत्य होस्। हामी यसको लागि चाहिँ हामी पनि तयार छौँ। छानबिन नहोस्, सुदन गुरुङको छानबिनै हुनुहुन्न भनेर त हामी सडकमा आएको त होइन नि त।
राजीनामा उहाँले आफ्नो खुसीले दिनुभएको छ, तपाईँ चाहिँ सडकमा किन आउनु पर्यो भन्ने कुरा भयो क्या यहाँ।
हो, हामीले के छ, हामी अझै पनि सपोर्टमै छौँ। दाइले तपाईँले जुन नैतिकताले आफ्नो जिम्मेवारी
भनेपछि गृहमन्त्री बन्न लायक अरू देख्नु भएको छैन तपाईँले?
थियो र कोही यतिको साहसी र देख्नु भएको थियो र कतै तपाईँ हुनुहुन्छ, तपाईँले पनि गर्न सक्नुहुन्छ त्यो पदमा आएपछि काम कर्तव्यहरू, मैले पनि गर्न सकौँला, उहाँले पनि हामी सबैजना जिम्मेवार बन्न सक्छौँ।
भनेपछि गृहमन्त्रीको रूपमा सुदन गुरुङ बाहेक अर्को बन्न सक्दैन, त्यसरी काम गर्न सक्दैन त्यसो भए।
यो आफ्नो आत्मविश्वास हो। आजसम्म यसरी धावा बोल्ने चाहिँ हामीले कल्पना गरेका थिएनौँ र गर्न सक्दैनौँ पनि। यसरी कल्पना यतिकै धावा बोल्न सक्ने गृहमन्त्री चाहिँ हामीले कल्पना पनि गरेको थियौँ र अब जुन जेनजी आन्दोलनपछि हामीले एउटा जुन लिडर पाएको थियौँ,
अब नयाँ गृहमन्त्री नियुक्त गर्ने भनेर चाहिँ पार्टीभित्र छलफल भइरहेको छ भनिरहेको छ, अनि
हो त्यही नहोस् भनेर तपाईँको जुन प्रश्न थियो यहाँ किन यहाँ हामी छौँ भनेर, हो त्यही हो। गृहमन्त्री अर्को होइन,
अर्को गृहमन्त्री बन्न नदिने तपाईँहरू। त्यसो भए
छानबिन अवधिभरि चाहिँ प्रधानमन्त्रीले सम्हाल्नु भएको छ।
अर्को गृहमन्त्री बन्यो भने के गर्नुहुन्छ भन्नुहोस्। अब
अर्को म गृहमन्त्रीको बन्यो भन्ने कुरै आउँदैन क्या यहाँ। पहिला सुरुमा हाम्रो बाटो के हो भन्ने
रासोपाल त तयार गरिसक्यो, तयारी भइसक्यो, त्यहाँ भित्रभित्र छलफल सुरु भइसक्यो।
तपाईँले कस्तो कुरा गर्दै हुनुहुन्छ भने दाँत जन्मिएको छोरा जन्मियो भने दाँत जन्मिएको छोरा जन्मिनलाई समय त्यो कल्पना गर्न सक्नुहुन्छ, तर यो सत्य होला या झुटो होला यो कुरा चाहिँ समयले बताउँछ। दाँत जन्मिएको छोरा पाउनलाई अलिकति गाह्रै छ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री बनायो भने तपाईँ झन् चर्को आन्दोलन गर्नुहुन्छ त्यसो भए।
हामी अराजक पनि छैनौँ, हामी आवेशमा पनि छैनौँ, आवेगमा पनि छैनौँ है, हामी एकदमै शान्त छौँ। छानबिन चाहिँ न्यायमूलक होस्, जनताले बनाएको सरकार जुन तरिकाले सरकारले काम गरिरहेको थियो त्यही स्थायित्व सरकारले त्यसरी नै काम गर्न पाओस् भन्ने हाम्रो माग छ। धन्यवाद।
तपाईँले एउटा लास्टमा स्वतः स्फूर्त रूपमा माइतीघर आउनुभयो कि सुदनको ग्रान्ड डिजाइनमा आउनुभयो?
हजुर, हामी स्वतः स्फूर्त आएको छौँ। मेरो आफ्नो व्यक्तिगत भन्नुहुन्छ भने I was working as a teacher till this time. म यही वैशाख सेसनबाट चाहिँ मैले यहाँ जुन खबरमा एउटा प्रोजेक्टको लागि भनेर आएको थियौँ, त्यो प्रोजेक्ट गर्न आउँदै गर्दाखेरि म पनि एउटा जेनजी हो नि त उमेर समूहले, मलाई कुनै यो तपाईँको टाई लगाएर त्यो तपाईँको उस लगाएर हिँड्न पर्छ भन्ने छैन नि त जेनजी प्रतिनिधि हुनको लागि। हामी पनि जे यो जेनजी हौँ, हामी परिवर्तनको संवाहक हौँ, हामीले यो परिवर्तन ल्याउने हाम्रो सुदन गुरुङलाई चाहिँ एकदमै मनैदेखि सपोर्ट गरिरहेको छौँ। तर छानबिन न्यायमूलक होस् भन्ने कुरा चाहिँ
राष्ट्रिय स्वतन्त्र पार्टीमा सुदन गुरुङभन्दा अरू जेनजीहरू पनि छन् क्या। सुदन गुरुङलाई तपाईँहरूले नै जेनजीको लिडर होइन भनेर भनेको हामीले सुनेका छौँ।
आज
आज फेरि तपाईँ किन आउनुभयो फेरि सुदनै चाहियो भनेर
सुदन गुरुङलाई लिडर होइन भनेर कहिले भन्यो सर हामीले?
धेरैजनाले भन्नुभएको छ,
हो, धेरैजनाले भन्नुभयो, हामीहरूले भनेका छैनौँ सर।
तपाईँले भन्नुभएको छैन।
संसारमा एउटै व्यक्ति छ, सबैको जना हो।
जेनजीहरू प्रायले भनेका छन् क्या।
जेनजी त हाम्रो त सबै विभिन्न जेनजीका पनि क्याटेगोराइजेसन भएको त तपाईँलाई सर्वविदितै छ नि त।
खासमा जेनजी भनेको त उमेर समूहको, तर देशको लागि उभिने हामी त स्तम्भ हो भनेर भनिरहेको छु मैले। जेनजी एउटा उमेर समूहको कुरा भयो, तर हामी चाहिँ देशको परिवर्तनको संवाहक हौँ। परिवर्तन ल्याउनका लागि सुदन गुरुङले ल्याउनु भएको थियो, त्यसको लागि हामी पछाडि उभिन अझै पनि तयार छौँ। हामी मैदानमै छौँ, हामी सडकमै छौँ।
भनेपछि सुदन गुरुङले अब केही दिनको लागि मात्रै उहाँलाई छानबिन गर्नको लागि मार्ग प्रशस्त गर्नुभयो, सरकारले छानबिन गरोस्, त्यस पछाडि फेरि गृहमन्त्री सुदन गुरुङ नै आउनुपर्छ, त्योभन्दा दायाँ बायाँ हुनु भएन।
हो, गर्नुभयो नैतिकताले हो आउनुपर्छ, तर चाहिँ हुनु भएन भन्ने कुरा चाहिँ हाम्रो हो।
यदि भयो भने
यदि त्यो भनेको आवेगतिर जान्छ सर। हामी अहिले तपाईँलाई मैले फेरि भने आवेग र आवेशतिर जाने होइन।
आवेग होइन, यहीँनिर मैले सोधेँ तपाईँलाई,
हामी युवाहरू हामी सचेत जान, हामी सचेत छौँ, हामी परिवर्तनको संवाहक हौँ, परिवर्तनको लागि लडिरहेका छौँ।
उते
That's all.
तपाईँले पेल्नुहुन्छ हो, यही पेल्नुहुन्छ र त एउटा
उहाँलाई सोध्नु भएको एउटा क्वेसन थियो नि होइन, जेनजीहरूले यसो भनेर भन्नुभएको थियो नि, यहाँनिर 23 र 24को घटनामा हुने जेनजीहरू छन् नि, हो यो सबै हामी यहीँ छौँ होइन।
दिनु न।
जो घरमा बसेर टिकटकमा बोल्ने जेनजी, अनि के अरे अहिले अवसरको लागि पार्टी पार्टीमा तपाईँको अरू भनौँ न पार्टीकोले निकालिदिएको जेनजीहरूलाई भनेर जेनजी भनिँदैन के। जेनजी भनेको उमेर समूह, एउटा अनुहार होइन, बुझ्नुहोस् यो कुरा हो।
यो कुरा हामीले राम्रोसँग बुझेका छौँ। यही माइतीघरमा सुन्नु न, जेनजी जब गृहमन्त्री हुँदै थिए सुदन गुरुङ, धेरैले जेनजी होइन, त्यो जेनजी हाइज्याक गरेको, आन्दोलन हाइज्याक गरेको मान्छे हो भनेर हाम्रै क्यामेरामा भनेका छन् धेरैले। त्यस कारणले हामीले सोधेका हो नि त।
हजुर सुन्नुहोस्, यो कुरामा तपाईँलाई भनिदिन्छु, त्यतिखेर जुन बेला सङ्कट समय थियो त्यो समयमा कोही पनि आएको थिएन। त्यतिखेर लिडर र लिड गर्न र तपाईँको प्रशासनसँग टक गर्नलाई, एउटा बोल्नलाई, वार्ता गर्न सक्ने व्यक्ति सुदन गुरुङजी हुनुहुन्थ्यो। उहाँले हामीले दाइ तपाईँ आइदिनु पर्यो, तपाईँले नेतृत्व लिइदिनु पर्यो, अनि यो गएर तपाईँले बस गरिदिनु पर्यो भनेर हामीले छानेर पठाएको हो।
हो, तपाईँहरूको सुदन गुरुङको कामप्रति संशय कसैको पनि छैन क्या। प्रधानमन्त्री भइसकेका व्यक्तिलाई पनि उहाँले पहिलो दिन नै पक्राउ गर्नुभएको छ, यो साहस छ। उहाँले जेनजी आन्दोलन पछाडि राम्रोसँग जेनजी आन्दोलनलाई उहाँले राम्रोसँग विस्तार के भन्छ त्यसलाई, राम्रोसँग एउटा ऊ पनि ल्याउनु भयो, शान्ति प्रक्रिया पनि ल्याउनु भएको छ। तर पछिल्लो चरणमा तपाईँहरूले जब यो सुदन गुरुङ बाहेक अरू मन्त्री नै हुँदैन भन्दा त फेरि सुदनै तपाईँहरूले किन चाहियो भन्ने त जनताको प्रश्न छ नि त, तपाईँकै पार्टीको पनि छ क्या।
सुन्नुहोस्, तपाईँहरूले काम देख्नु भएको छ, एउटा डे वानबाट काम देख्नुभयो। र अर्को कुरा सरकार यो कसरी बन्यो भन्ने कुरा पनि पहिले स्ट्रक्चर सुन्नुहोस्। आन्दोलनबाटै हो, यही बच्चाहरूको रगतबाट हो। हामीले त्यतिखेर भनाइ के थियो, आउँदाखेरि अब आउने सरकार स्टेबल सरकार हुनु पर्यो, जसले चाहिँ काम नाक टेकेर होस्, कान टेकेर होस् या टाउको टेकेर भए पनि काम गर्नुपर्छ भन्ने थियो। 3 महिना एउटाले खाओस्, 6 महिना अर्कोले खाओस्, फेरि 6 महिना अर्कोले खाओस्, यस्तो तरिकाको नहोस् भन्ने थियो नि हाम्रो धारणा हो। त्यो भएको कारणले नै हामीले भनिरहेछौँ यो बन्द गरौँ, स्टेबल सरकार चाहियो हामीलाई
अब त हो, तपाईँले भन्नुभयो नि पहिला स्थायित्व थिएन भन्नुभयो, अहिले त झन् 15 दिनमा 10 दिनमै मन्त्री फेरिने भयो क्या, यो झन् अस्थिरता भएन र भने।
हो। यही कुरालाई त भन्दैछौँ हामी।
पक्षमा हुनुहुन्छ,
त यदि तपाईँ
हामी त स्थायित्वको पक्षमा नि।
हो भनेपछि त उत्तरी
सुन्नुहोस्, यदि उहाँले जब आफ्नो कार्यभार सम्हाल्नुभयो त्यहाँदेखि अहिलेसम्म आएको दिनमा कुनै ठाउँ भ्रष्टाचार गर्नुभएको भए, कुनै ठाउँमा अनैतिक कार्य गर्नुभएको भए उहाँ कारवाहीको भागीदारी ठिक छ, हामी त्यसलाई हामीले के अरे होइन भन्न सुहाउँदैन, बुझ्नुभयो। तर उहाँले कार्यभार सम्हालेको दिनदेखिको अहिलेसम्म हेर्ने हो भने उहाँको त काम सबै छर्लङ्गै देखिएको छ नि त।
अहिले त रवि के अरे अहिले त यो सुदन गुरुङ जो गृहमन्त्री हुनुहुन्थ्यो उहाँ त स्वतन्त्र व्यक्ति होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेर आउनु भएको छ, घन्टीबाट। पार्टीको निर्णय पनि त मान्नु पर्ला नि तपाईँहरूले। पहिला जस्तो स्वतन्त्र यहाँ माइतीघरमा बस्ने जे भन्यो त्यही हुने अवस्था त छैन अहिले। रवि लामिछाने, बालेन शाहले निर्णय गर्नु पर्ला नि, के भन्नुहुन्छ अब?
हो, यही कुरामा तपाईँलाई अघि पनि भने, हाम्रो पहिले हामी कहाँबाट आएको भन्ने कुरा हो, जेनजी आन्दोलनबाट हो, हाम्रो चाहेको कुरा त्यही हो। त्यही हुँदाखेरि चाहिँ हामीलाई के चाहियो, स्टेबल सरकार चाहियो। उहाँले गरेको हामीले देखेको छौँ। अब 5 वर्ष उहाँले बसेर गर्नुभयो भने सबै कुरा सिस्टममा ल्याउनुहुन्छ भन्ने कुरा हामीलाई फुल विश्वासको कारणले चाहिँ हामीलाई उहाँ नै चाहियो भन्नेको हो।
अब भने तपाईँहरू अब निरन्तर माइतीघरमा बस्नुहुन्छ।
हजुर, बस्छौँ हामी, निरन्तर बस्छौँ, जबसम्म हाम्रो गृहमन्त्री फर्काएर ल्याउँदैन तबसम्म हामी बस्छौँ।
अनि अर्को तपाईँहरूले के पनि आरोप छ भने अहिलेको सरकारमा धेरै मन्त्रीहरू छन्, तर गुरुङलाई नै किन पेलियो निकालियो भन्ने पनि आरोप जस्तो छ क्या, के भन्नुहुन्छ? त्यो हो भएको सत्य हो?
हजुर, अब यो कुरामा चाहिँ त्यो किन पेलियो कसो पेलियो भन्दा पनि है मैले युज गरेको चाहिँ देखियो है, युजै
सुदन गुरुङलाई प्रयोग गरे त्यसो भए को कसले गर्यो भन्नुहोस् ठ्याक्कै आज।
जस्तो देखिन्छ। सुन्नु न, पहिले भन्दै जान्छु। सुरुमा अहिलेसम्म हिस्ट्रीमा कुनै पनि नेतालाई पक्ड्ने क्यापेसिटी कोहीसँग थिएन, छ पक्रेको छ छैन नि, छैन।
छैन छैन।
त्यो कसले गर्यो? सुदन गुरुङले गर्यो। गरिसकेपछि भनेको तपाईँको जति ठुल्ठुलो माछा भन्छ नि हामीले, सबैलाई पक्रेर हालिसकेपछि त अब त सजिलो भयो उहाँहरूलाई त, अब त सत्तामा आरामले बस्न पाउँछ नि त, किनभने ठुल्ठुलोलाई त हालिसक्यो, अब त आरामले खान पायो भन्ने हिसाबले उहाँलाई रणनीति गरेर निकाल्ने कोसिस पनि गरेको भन्ने
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रैबाट षड्यन्त्र भएको भन्ने हो तपाईँको?
षड्यन्त्र जस्तो भन्ने कुरा हामीलाई लागिरहेछ के।
ठ्याक्कै भन्नुहोस्, जस्तो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले षड्यन्त्र गरेको भन्ने तपाईँको भनाइ हो?
त्यो एउटा कुरा सुन्नुहोस्, हामीले देखेको अनुसार र मेरो एनालाइसिस अनुसार भने हो होइन, नभए यदि राष्ट्र स्वतन्त्र पार्टी यो चुनाव किन भयो, कसरी भयो, कहाँबाट आएको भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ। त्यो भइसकेपछि सुदन गुरुङ भनेको अहिले हाम्रो युथको जेनजीको भोइस हो भन्ने, आवाज हो भन्ने उहाँहरूलाई पनि थाहा छ। त्यो हुँदाखेरि उहाँको काम पनि देखेको छ। देख्दा देख्दै पनि एउटा तपाईँको व्यवसाय गर्दाखेरि त्यो कुरालाई लिएर तपाईँको राजीनामा दिए भन्ने त स्वाभाविक त होइन नि त।
भनेपछि सुदन गुरुङले राजीनामा दिनुको स्वाभाविक होइन त्यो। त्यसो भए
यो गलत हो के, यो हामीलाई चाहिँ अस्वीकार्य हो के। किन भन्दाखेरि उहाँको हामीले काम पनि देखेको छौँ होइन, उहाँले गरेको हरेक कुरा देखेको छौँ के। अर्को कुरा भन्दाखेरि अघि तपाईँले एउटा कुरा प्रसङ्ग जोड्नु भएको थियो, त्यही अनुसारले म भनिदिन्छु। सायद के हो होइन, के हो कसो हो, म त्यो प्रश्न तरिकाले हो एक इन्साथ चाहिँ भन्दिनँ, तर अहिलेको राजनीति, अहिलेसम्मको राजनीतिमा हेर्ने हो भने मङ्गोलियन चाहिँ नि बसेर तपाईँको यो कार्यकालसम्म चाहिँ कटिन्जेलसम्म चाहिँ एउटा मन्त्रालयमा बसेर काम गरेको देखेको छैन हिस्ट्रीमा, लगभग लगभग छैन मलाई थाहा हुँदाखेरि।
भनेपछि यो तपाईँलाई चाहिँ अझै शङ्का छ।
हजुर, धेरै कुराहरू छ यसमा, धेरै कुराहरू छ। किन राजीनामा दिन लगाइयो, काम गरिरहेको छ होइन डे वानदेखि। अब त सबैलाई खोरमा हालिसकेपछि चाहिँ अब शान्त भयो, अब चाहिँ यसलाई हटाइदिएर हामी बसेर आनन्दले गर्न सकिन्छ भन्ने नीतिले गरे हो। या
यहीँनिर मैले एउटा के सोध्छु भने तपाईँले चाहिँ राजीनामा दिन लगाइयो भन्नुभयो, उहाँले चाहिँ मलाई पित पत्रकारिता सिकाउनु भयो, तपाईँले आफै भने हो नि होइन राजीनामा दिन लगाइयो भनेर, त्यो कसले लगाइयो भन्नुहोस् न त।
होइन, सुन्नुहोस् न, राजीनामा त यत्तिकै त दिएको होइन है, सुन्नुहोस् सुन्नुहोस्, राजीनामा यत्तिकै दिए होइन।
त्यही त, त्यही तपाईँले पित पत्रकारिता उहाँले आफै भन्नुभयो
उहाँले डे वानदेखि काम गर्दाखेरि जनताले अप्रिसिएट गरिरहेछ, हजुरले राम्रो गर्नुभएको छ, अझै राम्रो गर्नुहोस्, अझै राम्रो गर्नुहोस् भनिरहेको ठाउँमा उहाँले त सिधै अब चाहिँ म सक्दिनँ है, मैले चाहिँ काम गर्न सकिनँ भनेर दिनुभएको त होइन नि त। यहाँ त धेरै कुराहरू छ नि त, तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ नि त होइन, धेरै कुरा छ।
के के छ रहेछ भनिदिनुहोस् न, हामीलाई त थाहा छैन, हामी त बाहिर
हो, यही कुराहरू त किन दिन लाग्यो त भन्ने कुरा हो।
किन हो, कसले लायो भन्नुहोस् न, तपाईँले भन्नुहोस् न, कसले दियो क्या, यस्तो त
हामीलाई पनि त्यही चाहियो, किन
हामी पनि त्यही छान्न आएको हो क्या, छानबिन
गर्नु नपर्ने
हामीलाई पनि त्यही चाहिएको, किन लगाइयो, किन गर्न लगाइयो यत्तिकै होइन, पुरानो कुरा कोट्याएर।
गर्न आएको।
मैले हो
इक्जाम्पलको लागि तपाईँलाई म के भन्छु भने सुन्नुहोस् है, एउटा छोरा मान्छे र छोरी मान्छेको लागि सुन्नुहोस्, सम्बन्धको लागि छोरा मान्छेले छोरी मान्छेलाई आफ्नो स्वार्थ पुरा नहुन्जेलसम्म हरेक लालच देखाएर भए पनि बनाउँछ, आफ्नो स्वार्थ पुरा गरिसक्छ नि। पुरा गरिसकेपछि यो छोरा मान्छेले यो छोरी मान्छेलाई आफूसँग राख्नु छ भने उसले विगत कहिले कोट्याउँदैन हो, विगत कोट्याउँदैन। तर त्यो छोरी मान्छेसँग उसलाई बस्नु छैन भने उसले त पहिले त यस्तो थिइस् अरे त, यस्तो गर्थिस् अरे त भनेर औँलाउँछ नि। त्यस्तै देखिएको छ क्या अहिलेको समय, त्यस्तै देखाइरहेछ। यो कुराहरू गलत हो के।
अन्तमा भनिदिनुहोस् अब के गर्नुहुन्छ लास्टमा।
अब हाम्रो भनाइ यही हो, हामीलाई गृहमन्त्री फिर्ता चाहियो होइन, हामीले उहाँले गरेको काम देखेको छौँ होइन, जनताहरू सबैले देखेको छ। यहाँ अहिले जतिले पनि यो भिडियो हेर्नु होला होइन, हेरिसकेपछि उहाँहरू पनि सपोर्टमा आउनुहोस् होइन। यसरी नै उहाँले काम गरेको 5 इयर्स पछि भनेको चाहिँ नि हाम्रो नेपाल चाहिँ यति डेभलप हुन्छ, हामीले कल्पना गरेको भन्दा धेरै माथि हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ए तेरिका यार,
कडा लिनुभयो क्या?
मलाई अर्को पार्टी मनपर्छ भन्दा पनि मैले मुर्दाबाद गर्न त मिल्दैन होला नि त कसैलाई पनि, होइन?
ऊ हो कि कडा?
बोल्ने होइन, टिकटक
अब म त दाइ सक्यो, कति बोलेँ है दाइ, आज सक्यो, म कसम दुखिरहेको छ गाली।
बोल्नु पर्यो, ए बोल्नु पर्यो।
तपाईँ जे गर्दै हुनुहुन्छ नि त्यो चाहिँ ठिक होइन।
होइन
बोलिसक्यो।
यसरी बिचरा खुसीले राजीनामा दिएँ भनिरहेको छ नि, दिएँ।
होइन
भोलि आउनुपर्छ।
एकदम कडा एक्सन।
होइन, तपाईँ लाइभ गर्न आउनुभयो कि यहाँ के गर्न आउनु भन्नु, त्यो भन्नु पहिला।
होइन सर, म अलरेडी लाइभ गरिरहेको थिएँ।
लाइभै छ भने तपाईँ अफ गर्नुहोस्, लाइभ छ भने
लाइभ पनि गरौँ, ऊ पनि गरौँ,
होइन भन्नुहोस् न, तपाईँ एक दिन
लाइभ छ भने अफ गर्नुहोस्।
लाइभ पनि
सम्झिनु भएको कि सुन्नु के,
जनतामा
लाइभ भएन केही
एक दिन तपाईँ सुन्नु पहिला।
लाइभ भयो भने के
एक दिन त्यहाँ एयरपोर्टमा तपाईँ होइन ज्ञानेन्द्र शाह आउने बेला
अघि भर्खर ल्याएन जाउँ कि हामी होइन, आज भिडियो
मेरा त भाइरल भइसक्यो।
ल गयो, अब भोलि भेटौँला है त।
ल भयो, खिच्ने ल ल, लाइट छैन यार।
ल दादा ल, लाइट ल्याउनु भएन? अलि उता जानु न, उता बत्ती छ कि, बत्ती भएकोतिर जानु।
होइन ठिक छ, यहीँ आइहाल्छ। ए गजब,
ए उता बत्ती छ त, यतापट्टि ठ्याक्क पारेर लिनु न।
कतापट्टि यहीँ भइहाल्छ त।
होइन, मान्छे जस्तो आयो भने आवाज चाहिँ शुद्ध आउनु पर्यो, मेरो सिद्धान्त यो हो।
हो आवाज आउनु हो। बहिनी स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँ फेरि माइतीघर आउनुभयो, हिजो अस्ति अलि शान्त भएको थियो, किन आउनुभयो फेरि?
आज चाहिँ हाम्रो माग के भने अहिले चाहिँ हाम्रो गृहमन्त्री सुदन गुरुङको राजीनामा भइराख्दाखेरि, मागिराख्दाखेरि अहिले चाहिँ हामीलाई राजीनामै विकल्प होइन भन्ने महसुस भयो। त्यस कारणले गर्दा पनि हामीलाई चाहिँ फिर्ता चाहियो भनेर नै आएको आज।
अनि तपाईँले लाज लाग्दैन? हिजोसम्म सुदन गुरुङको राजीनामा चाहियो भन्नुहुन्थ्यो, आज फेरि राजीनामा किन दिनु भन्नुहुन्छ? के खालको हो कि तपाईँहरू त?
मैले सुदन गुरुङको राजीनामा चाहियो भनेको छैन, मैले त 84को चुनाव 82मा हुनु हुँदैन भनेको थिएँ, यानि कि हामीलाई निर्वाचनभन्दा पहिला निकास चाहिएको थियो भनेको थिएँ। मैले नै हो विरोध हिजो गरेको। सुदन गुरुङलाई मैले प्रत्यक्ष रूपमा पनि भनेकै हो। उहाँमा त्यो बेलामा लिडरसिप देखिनँ, मैले नेतृत्वसिप देखिनँ, क्षमता देखिनँ, उहाँ आलोका हुनुहुन्थ्यो, उहाँमा राजनीतिक चेत थिएन। त्यस कारणले गर्दा मैले पनि उहाँ विपक्ष भएकै हो, त्यो व्यक्ति मै हो, म खुलस्त भन्छु।
राजीनामा दिएपछि चाहिँ उहाँ महान हुनुभयो।
तर एकचोटि ल सर, तर 84 चुनाव 82मा भयो मान्नुहुन्छ, नचाहँदा नचाहँदा देशको स्थिति र अवस्थाले हेर्दाखेरि तपाईँको निकासभन्दा निर्वाचन पहिला भयो मान्नुहुन्छ हो। त्यसै क्रममा उहाँलाई चाहिँ उहाँको गोर्खा जिल्लाबाट उहाँलाई चाहिँ उहाँको जनताले विश्वास गरेर सदनमा पठाउनु भयो, भरिमतको साथ मतदान गरेर। भनेपछि अब हामीलाई दिगो सरकार चाहियो। तपाईँको निर्वाचन भएको र नियुक्त भएको 24 दिनमा, 1 महिनामा, 3 महिनामा यहाँ खारेज हुने, राजीनामा हुने हो भने हामीले दिगो सरकार कहिले पाउँछौँ त?
उहाँले त आफै आफू खुसी राजीनामा दिएको कुरा हो नि त, तपाईँहरू किन आन्दोलन गर्नु पर्यो?
उहाँले आफै खुसी त अहिले आएर दिनुभयो, आज आएर। यो 3 दिन अगाडिदेखि ट्रेन चलाइएको थियो, यो ट्रेन कसले चलाएको थियो त्यो व्यक्तिहरूलाई पनि छानबिन हुनु पर्यो।
कसले चलायो भनिदिनुहोस्, खुलासा गर्नुहोस्।
यो हजुरहरूको नि काम हो, पत्रकार हो, हजुरहरूको नि काम हो, को को व्यक्तिले ट्रेन चलायो होइन। र यो पार्टी पनि जवाफदाही हुनुपर्छ। एउटा पार्टीमा जोडिएको व्यक्ति कहिले पनि स्वतन्त्र हुँदैन। किनकि मेरो आपत्ति सुदन गुरुङले राजीनामा दियो भने होइन, पार्टीले यहाँ राजनीतिक चलखेल गरिरहेको हो, गरेर आएको र गरिरहेको छ।
कुन पार्टीले गर्यो चलखेल भन्नुहोस्?
सुदन गुरुङ कुन पार्टीको तपाईँ भन्नुहोस् त? राजसभाको होइन?
राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर, राजसभाको होइन। त्यस कारणले गर्दाखेरि हिजो जनताको आँखामा छारो हान्ने काम गरेर र 77 जना 78 जना शहीदको रगत र 2400 प्लस यानि कि मेरो रगतमाथि राजनीति गरेर उहाँहरू सदनमा पुग्नुभएको मान्नै पर्छ। यो कुरालाई सबैले एक्सेप्ट गर्नै पर्छ। तर जसरी उहाँहरूप्रति हामीले आशा बोकेको थियौँ त्यस्तो नहुँदै आज एकल निर्णयले भनौँ या सामाजिक सञ्जालको थ्रेटबाट राजीनामा दिइन्छ भने, मागिन्छ भने यो जायज हुनेवाला छैन।
कसको श्रेय सुन्नुभयो तपाईँले?
यो चाहिँ जति पनि अहिले सामाजिक सञ्जालमा 3 दिनदेखि हाम्रो सामाजिक सञ्जालमा एकदमै ट्रेन्ड चलेको छ।
तपाईँ अफवाह फैलाउने के चरण छ भन्नुहोस् न।
राजीनामा
कसले मागो राजीनामा? कसले मागो?
गृहमन्त्री राजीनामा पाउँ भनेर, राजीनामा दे भनेर ट्रेन चलाएको 3 दिन भयो। र हिजो क्याबिनेटको मिटिङ थियो। क्याबिनेटको मिटिङलाई इफ दुई तिहाईको सरकारले चाहनु भने, मेरा रगतबाट बनेको सरकारले चाहनु भने यो कुरालाई धेरै ठुलो इस्यु बनाउँदैन थियो। ठिक छ, मैले भनेको सुदन गुरुङ कानुन अनुसार हुनु हुँदैन या कानुनको भागदार हुनु हुँदैन भने छैन, तर यसको विकल्प राजीनामा त होइन होला नि त। अब र त मलाई चाहियो विकल्प के हो त? राजीनामा विकल्प होइन। र यदि उहाँलाई बर्खास्त गरिन्छ, राजीनामा दिन्छ भने उहाँको ठाउँमा को हो त? सुदन गुरुङको ठाउँमा को हो त? हामीलाई विकास चाहिएको, हामीलाई निकास चाहिएको, हामीलाई विकल्प चाहिएको के?
सुदन गुरुङको ठाउँमा त अरू जेनजीहरू पनि छन् नि, आउला नि, पार्टीले ल्याउला नि त। अब तपाईँहरूको धेरैले जित्नु भएको छ, अरूलाई चाहिँ नस्वीकार्ने तपाईँहरू?
पहिलो कुरा हेर्नुहोस्, जसरी चुनाव प्रसारणमा उहाँहरूले पनि होइन, जसरी उहाँहरूले घाइतेलाई युज गर्नुभयो, प्रकाश बोरा दाईकै म अहिले झलझली आँखामा आज त्यही पनि आउँछ, त्यही केस आउँछ। जसरी प्रकाश बोरा दाईले युज गरियो पार्टीले होइन, त्यसरी नै युज गरेको सुदन गुरुङलाई पनि। यहाँ पार्टीको पनि सबैभन्दा ठुलो हात हुन्छ, जवाफदाही हुनुपर्छ पार्टी पनि। किनभने हिजो सुदन गुरुङ यदि फिल्टर गर्नुपर्ने निर्वाचनभन्दा पहिला पार्टीले फिल्टर गर्नुपर्ने हो नि त। यदि त्यो व्यक्ति सक्षम छैन, त्यो व्यक्तिले कार्यान्वयन गर्न सक्दैन। यदि ऊ फिल्टर गर्नु बाँकी थियो भने किन उहाँलाई नियुक्त गरियो गृहमन्त्री? हिजोको दिनमा चाहिँ भ्रष्टहरूलाई र अपराधीहरूलाई एरेस्ट गर्ने बेलामा सुदन गुरुङलाई गृहमन्त्री नियुक्त गरियो भनेपछि आज किन उहाँलाई चाहिँ राजनीतिक चलखेलमा गरिरहेको छ? मलाई यसको पनि जवाफ चाहियो। यो सुदन गुरुङलाई मात्र होइन, होल पार्टीको जवाफदाही हुनु पर्यो, होइन?
होइन, सुदन गुरुङको त विभिन्न ठाउँमा नाम जोडिएर आयो नि त, यसमा तपाईँ त विश्वस्त हुनुहुन्छ नि त, धेरै धन सम्पत्ति रहेछ भन्ने कुरा पनि आयो, त्यस कारणले होला नि त।
गृहमन्त्री नियुक्त भएको 24 दिनमा कत्रो कत्रो काण्ड निस्किन्छ, मन परी काण्ड लगाइदिने, मन परी आरोप लगाइदिने। 24 दिनभन्दा पहिला किन फिल्टर गरिएन नेपाली जनताले पनि? यो त जनताको पनि सरासर गलत छ। जबकि निर्वाचन हुनुभन्दा पहिला मेरो प्रतिनिधि कस्ता छन्, कस्ता छ, यसको पास्ट प्रेजेन्ट कस्तो छ र फ्युचर कस्तो छ भने त हामीले नै अकलन गर्नुपर्ने हो नि त जनताले पनि। हिजो 24 दिनभन्दा अगाडि अकलन गर्न नसक्ने जनता आज आएर 24 दिन पछाडि ऊ अपराधी भयो, आज ऊ भ्रष्टाचारी भयो।
अनि जनताले राजीनामा दिन लगाएको होइन नि त, सुदन गुरुङले त आफै दिएको कुरा तपाईँ किन जनतालाई गाली गरेर भने?
नै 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 जनताले होइन, त्यही जनता हो जो उसको प्रतिपक्षमा थियो, त्यही जनता हो हिजो विद्यार्थी मरिराख्दा आउनु नसक्ने जनता हो, त्यही जनता हो हिजो देशमा भ्रष्टाचार र कुशासन भइराख्दाखेरि रोडमा आउन नसक्ने जनता हो, त्यही जनता हो बलात्कारपछि हत्या भएका हुँदाखेरि नाबालिकाहरू बलात्कारपछि हत्या हुँदाखेरि रोडमा आउन नसक्ने जनताले राजीनामा मागेको छ, ट्रेन चलाइएको छ। हामी अन्ध छौँ होइन?
अब अन्तमा भनिदिनुहोस्, पार्टीले गृहमन्त्री नियुक्त गर्यो भने अब के गर्नुहुन्छ तपाईँहरू?
छैन नि त।
अर्को गृहमन्त्री।
ठिक छ, यदि सुदन गुरुङ भन्दा योग्य छ, सुदन गुरुङ भन्दा विज्ञ छ भने नियुक्त गर्नु पाइयो, तर यो एकदमै कस्तो भने युज गरियो र यो चाहिँ एकदम अपमान गरियो, सुदन गुरुङलाई चाहिँ अपमान गरियो, सुदन गुरुङलाई चाहिँ युज गर्यो भन्न यहाँबाट प्रष्ट भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
भन्नुहोस् तपाईँ किन?
होइन, अब यहाँ माइतीघरमा धेरै अगाडिदेखि नै पीडितहरू धेरै मान्छेहरू बस्नु भएको छ, बलात्कृत पीडितमा दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि भेटघाट गर्न। अनि आजदेखि अब सुदनजीले राजीनामा दिने बित्तिकै चाहिँ सुदनजीको सपोर्टरहरूले धेरैजनाले चाहिँ उहाँले राजीनामा दिनु हुँदैन अहिलेको बेलामा, यो यसरी राजीनामा दिएर गयो भने झन् भत्ताभुङ्ग हुन्छ, यत्रो पछि बल्ल स्थिर सरकार आउँदैछ, यो बेलामा चाहिँ यस्तो गर्नु हुँदैन भनेर आन्दोलन।
उहाँले त आफू खुसीले राजीनामा दिनुभयो होइन र नि?
होइन, अब सानसानो कुराहरूलाई नै मिडिया ट्रायल जसरी धेरै निकालियो होइन, अब लगानी गरेको कुरा चाहिँ हो। अब त्यसरी हरेक नेताहरूले लगानी गर्नुभएको छ डिफ्रेन्ट डिफ्रेन्ट। अब जस्तै म गएर कुनै कम्पनीमा सेयर किन्ने, अब त्यो कम्पनीको साहुको त हामीलाई कतिसम्म त नाम पनि थाहा हुँदैन होइन।
छानबिनमा सघाउनका लागि मैले राजीनामा दिएँ, अब स्वत छानबिन हुन्छ भन्नुभएको छ उहाँले।
होइन, अब छानबिनमा सघाउनको लागि भनेर त योभन्दा अगाडि पनि धेरै नेताहरू हुनुहुन्थ्यो होइन, यत्रो सानसानो कुराले राजीनामा दिँदै जाने हो भने कतिचोटि हायर गर्ने गृहमन्त्री होइन। अब भोलि कि त आउनुभन्दा अगाडि नै
म पद लोलुप होइन, जेन्जीको बलिदानीलाई म सलाम गर्छु भनेर उहाँले राजीनामा दिनुभएको छ।
होइन, उहाँले राजीनामा दिनको लागि पनि त कुराहरू उठे, पार्टीबाट पनि केही कुराहरू निर्णय भयो होला होइन। अब यतिकै मन खुसीले उहाँले यदि यसरी होइन म निष्पक्ष छानबिनको लागि छोडिदिन्छु पद भन्यो भने चाहिँ मजाक गरे जस्तो हुन्छ क्या शहीदहरूको आन्दोलनमा। अब
भनेपछि सुदन गुरुङले राजीनामा दिनु हुन्थेन भन्ने भनाइ हो तपाईँको?
होइन, अब अहिले नै एलिगेसन सानो सानो एलिगेसनमै राजीनामा दियो भने चाहिँ स्थिर सरकार आउँदैन अझै पनि।
तर छानबिनका लागि सहयोग गर्नलाई चाहिँ दबाब सिर्जना नगर्नका लागि त राजीनामा त दिनु पर्ला नि, त्यो ठिक होला नि।
होइन, छानबिनको लागि अब कस्तो कुरा गर्नुभयो, छानबिन पनि के कुरामा गर्दैछौँ भने एउटा कुनै कम्पनीमा लगानी गर्ने कुरामा छानबिन गर्नलाई, सम्पत्ति शुद्धिकरणको केसमा छानबिन गर्नको लागि उहाँले दबाब सिर्जना गर्न सक्नुभयो
यहाँ कम्पनीको कुरा भन्दा पनि एकदमै जोरदार उठिरहेको नैतिकताको प्रश्न उठाए कहाँनिर हो भने जो दीपक भट्ट बिचौलिया भनेर चिनिन्छन्, उनी अहिले सम्पत्ति शुद्धिकरणको विषयमा उनी चाहिँ छानबिनका लागि हिरासतमा छन्। सुदन गुरुङ गृहमन्त्री भइसके पछाडि पक्राउ परेका हुन्। गृहमन्त्रीले उनीलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउने, उनसँगै व्यापारिक साझेदार हुने, यो त गम्भीर प्रश्न हो नि, नैतिकताको प्रश्न हो नि।
होइन। अब व्यापारिक साझेदार हुँदाखेरि फर्स्टमा चाहिँ हामीले अझै धेरै कुरा थाहा पाएको छैनौँ। उहाँलाई दीपक भट्ट नै हुनुहुन्छ या उहाँको आपराधिक गतिविधि केही छ भन्ने कुरा थाहा थियो कि थाहा थिएन फर्स्टमा, त्यो कुराहरू पनि गृहमन्त्री भर्खर हुनुभएको, अस्ति आन्दोलनसम्म पनि उहाँलाई राजनीतिक ज्ञान चेतनाहरू त्यति धेरै थिएन होइन। धेरै कुरामा चाहिँ उहाँले धेरैजना नेताहरूलाई त चिन्नु पनि भएको थिएन नि त। अब या कतिवटा कुरामा चाहिँ उहाँले दीपक भट्टलाई नचिनिकन गरेको या अब त्यो कुरा खुलेको छ कि छैन, व्यक्तिगत कारोबार गर्न त्योभन्दा अगाडिदेखि व्यक्तिगत रूपमा चिनेरै भएको हो, अनुसन्धान हुनुपर्छ गर्नुपर्छ भन्नुहुन्छ भने अस्ति भर्खर अनुसन्धानको लागि उहाँले समातेको मान्छेहरूको चालखेल पनि हुनसक्छ नि त, त्यो पनि डर हो भन्न खोजेको क्या हामीले।
तर उहाँले जेनजी आन्दोलनपछि सेयर किन्नुभएछ,
अब सेयर त किन जसले पनि पाइहाल्यो नि, पैसा भएपछि त जसले अरू अरू सबैजना अहिलेसम्म जेनजी आन्दोलनपछि जतिजना पनि सांसदहरू हुनुभएको छ उहाँहरूले पनि सबैले केही न केहीमा त लगानी गर्नुभएको छ होला।
सेयर लगानी गर्नुभएछ भनेपछि तपाईँ सुदन गुरुङले राजीनामा दिनु हुन्थेन भन्ने भनाइ तपाईँको, तपाईँ त्यो अडानमा हुनुहुन्छ।
अहिले यसरी अहिले हतारिएर चाहिँ राजीनामा दिइहाल्नु हुँदैन थियो, किनभने उहाँले जुन जुन फाइलहरू खोलेर ठुल्ठुलो पोलिटिसियन मान्छेहरूलाई समात्नु भएको थियो नि, उहाँहरू मात्रै दोषी होइन क्या, उहाँको कर्मचारीहरू हुन्छ नि, अनि उहाँहरूले लिङ्कअप भएको मान्छेहरू पुलिस प्रशासनमै होस्, आर्मीहरूमा होस् या सरकारी कर्मचारीहरू होस्, जुन मान्छेहरू चाहिँ आफै नै इन्क्लुड भएको छन् भने कुनै कुरामा गृहमन्त्रीज्यूले छानबिन गर्न एकजनाको फाइल खोल्दाखेरि त्यसमा अरू 50जना मान्छेको नाम जोडिएको छ भने त उनीहरूलाई पनि डर हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यसले झन् झन् त्यो कुराहरू दबाउनको लागि चाहिँ भएको हो जस्तो।
भनेपछि सुदन गुरुङले फाइल खोलेकै कारण यो प्रश्न उठ्यो भन्नुभयो तपाईँले?
हजुर, हामीलाई चाहिँ त्यही लाग्छ, हामीलाई चाहिँ त्यही लाग्छ। नत्र भने गृहमन्त्री जस्तो पद दिने बेलामा रवि लामिछाने जस्तोको जिउ जस्तोको पार्टी होइन, जो चाहिँ आफै नै एकचोटि फसिसक्नुभयो भनेर उहाँले भन्नुभएको थियो, उहाँहरूले त पहिला चेक गर्नुपर्ने होला नि त कसलाई गृह मन्त्रालय दिने। यो सुदनलाई
ए तपाईँले रासोपाको षड्यन्त्र हो भन्न खोज्नुमा?
होइन, उहाँहरूले छानबिन पहिले पनि गर्न सक्नुहुन्थ्यो, नगरिकन चाहिँ दिन हुँदैन थियो पद। अघि भर्खर हामीले कुरा गर्दैछौँ होम मिनिस्ट्री जस्तो कुरा भनेको चाहिँ गोपनीयताको रूपमा शान्ति सुरक्षाको कुरामा एकदमै रिस्क भएको एकदम सेन्सिटिभ ठाउँ हो। त्यो ठाउँमा जसलाई पनि पठाइदिने भन्ने डिसिजन चाहिँ पार्टीले गरेन होला, सोच्यो होला, उनीहरूले केही हेऱ्यो होला, नत्र अस्ति भर्खरसम्म पनि रवि लामिछानेज्यूले आफैले सपोर्ट गरिराख्नु भएको छ होइन।
तर प्रधानमन्त्री बालेन्द्र शाहले नै राजीनामा मागिसके पछाडि उनी राजीनामा दिन तयार भए भनेर आइरहेका छन्।
अब आउन त के के आइरहेछन् त्यो कुरामा चाहिँ हामीलाई थाहा थिएन।
त्यो त सत्य हो नि त।
अब सत्य हो भने भोलि आउँछ होला नि त अझै मजाले।
प्रधानमन्त्रीलाई भेटिसके पछाडि राजीनामा दिएको उनले जानकारी गराए, थाहा छ नि तपाईँलाई?
अह, यो कुरा चाहिँ हामीलाई थाहा भएन, यसरी भित्री कुराहरू चाहिँ सम्म चाहिँ अहिलेसम्म चाहिँ थाहा छैन।
अब सुदन गुरुङले राजीनामा दिनुहुन्थेन भन्ने भनाइ तपाईँ त्यही अडान होइन?
हजुर, राजीनामा अहिले नै चाहिँ दिन हुँदैन थियो, किनभने हामीलाई अरूमा विश्वास गर्न पनि गाह्रो छ होइन। हिजोकै दिनमा हामीले भन्नुपर्दा त राष्ट्रपालले आफैले पनि हिजोको दिनमा निकालेको विज्ञप्तिहरू या उहाँकै पनि कतिवटा सांसदहरू त कति धेरै आपराधिक क्रियाकलापमा संलग्न हुनुहुन्छ नि त, जेल तोड्ने जस्तो क्राइमहरू गरिएको छ नि त। त्यो लाइभ हेर्दाखेरि 4जना हुनुहुन्छ, सुरुमा ज्वाला सङ्ग्रौला म्यामको लाइभ हेर्ने बेलामा, त्यसपछि यहीँ रोकिनु यहीँ आउनु भन्ने फोन गर्ने, कहाँ हुनुहुन्छ, जेलको बाहिर आउनुहोस्, रवि दाई निकाल्नु पर्यो, नेतृत्व भएन रे नेपालभरि रवि लामिछाने भन्दा अरू कुनै पनि नेतृत्व भएन भनेर जेलबाट निकाल्न जानुभयो, जेल तोडियो, मान्छे भागे, उहाँकोहरूको पनि प्रब्लम छ नि, त्यो कुराहरू पनि छानबिन हुन्थ्यो होला। 24 गतेको छानबिन त भएकै छैन अहिलेसम्म।
भनेपछि रासोपाको षड्यन्त्रले सुदन गुरुङले राजीनामा दिनु पर्यो।
एउटा मन्त्री पाएको थिएँ जेनजीहरूले, एउटा मन्त्री पाएको थिएँ, त्यही मन्त्री पनि गए अब होइन। अरू चाहिँ मन्त्रालय जेनजीहरूको हातमा छ जस्तो पनि मलाई लाग्दैन। आन्दोलन गर्ने बेलामा, गोली खाने बेलामा, छाती थाप्ने बेलामा चाहिँ जेनजी भन्ने शब्द प्रयोग भयो, अहिले चाहिँ त्यो कुरा सोचिएको छैन।
अब तपाईँहरू के गर्नुहुन्छ?
अब हामीले त के गर्न सक्ने हो र? अब उहाँहरूले भनेको जस्तै जलाउनै जान सकिँदैन कहिले पनि। हामी कहिले पनि विध्वंसको साइडमा थिएनौँ, जहिले पनि शान्तिपूर्ण धरना आन्दोलनबाट नै हामीले आफ्नो अगाडि कुरा राखेको छौँ। हामी उहाँलाई अझै पनि भनिदिन्छौँ, नैतिकताको आधारमा दिनुभएको हो कि कसैको दबाब भएको छ कि भित्रबाट साँच्चीकै तपाईँले भने जस्तो प्रधानमन्त्रीज्यूले नै दबाब दिनुभयो कि रवि लामिछानेले दिनुभएको हो, उहाँले त्यो कुरा स्पष्टीकरण गर्नुभएको छैन। हामी पनि भित्रको मान्छे होइनौँ, हामीलाई पनि थाहा छैन। तर एज अ जेनजी हुँदा चाहिँ जेनजीको मुद्दा बोकेर हिँडेको मान्छे, जसले जेनजीलाई गोली हानेको थियो, केपी शर्मा ओलीलाई समात्न सकेको एउटा हिम्मत भएको मान्छेलाई चाहिँ अहिले आएर चाहिँ पार्टीले नै गरेको हो जस्तो चाहिँ हामीलाई लाग्छ।
तपाईँ कुनै बेला सुदन गुरुङको विरुद्धमा चर्को स्वरले बोल्नुहुन्थ्यो, अहिले त सुदन गुरुङको बचाउको लागि बोल्दै हुनुहुन्छ के? के पाउनुभयो तपाईँले?
होइन, काम गर्ने कुरामा हामीले बोलेको, हामीले न्याय मागेको थियौँ, हामीलाई जसले गोली हानेको हो त्यो मान्छेहरू जेलभित्र हुनुपर्छ भनेर भनेको थियौँ, त्यत्तिको उहाँले गरिदिनु भएको छ। हामीले व्यक्तिगत रूपमा उहाँको बोलीको कुरामा विवाद गर्न पायौँ, लोकतन्त्रमा तपाईँले कसैको विरोधै गर्न पाउनुहुन्न भन्न पाउनुहुन्न होइन।